साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा चन्दन शाहमा। र आज फेरि पनि म हिजो भएको प्रदेश नम्बर 2 जनकपुर धाममा भएको जुन परीक्षा खरिदार सरहको जुन परीक्षा भएको थियो 9 गते, अस्ति म डेट पनि आएको बेलामा तपाईहरुलाई भिडियो मार्फत तपाईहरुलाई जानकारी गराइदिएका थिएँ। र हिजो भएको प्रश्नहरूको समाधान लिएर म आइसकेको छु। सरहरूले पोस्ट गर्नुभएकोमा उत्कृष्ट म सही उत्तरहरू लिएर आइसकेको छु। 2081 चैत 9 गते मध्य प्रदेश चौथो तहमा सोधिएको प्रश्नहरूको एक मुष्टमा म लिएर आइसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला। र नेक्स्ट टार्गेट मेरो गोल रहेको छ च्यानलको सब्सक्राइबमा 70 पुगिसकेको छ। मेरो च्यानलको नेक्स्ट टार्गेट गोल 80 रहेको छ साथीहरू। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू च्यानल नयाँ भिजिट गर्नुभएको छ र मेरो भिडियो हेर्न आउनुभएको छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। र मध्य प्रदेश चौथो तहमा सोधिएको प्रश्नहरूको उत्तर म लिएर आइसकेँ। विश्व वातावरण दिवस कहिले मनाउँछ? यसको एन्सर जुन 5 हुन्छ। यसको एउटा सही ट्रिक छ याद गर्नलाई साथीहरू। यहाँ वातावरण जुन 5 शब्दको छ भनेर एउटा याद गर्ने म ट्रिक पढेको छु। वातावरण 5 शब्दको जुन 5 शब्दको छ साथीहरू। यहाँ हेर्न सक्नु 1 2 3 4 5 जुन 5 शब्दको रहेको छ। यसरी याद गर्ने हो साथीहरू। विश्व वातावरण दिवस कहिले मनाइन्छ भने जुन 5 शब्दको रहेको छ, जुन 5 रहेको छ। स्वर्गद्वारी कहाँ परिन्छ? प्युठान रहेको छ साथीहरू 2 नम्बरमा। 3 नम्बर मकैको खेती कृति कसका लागि हुन्? यहाँ सुब्बा कृष्णलाल अधिकारीको हुन्छ एन्सर, सही उत्तर यसको चाहिँ रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 4 मा सबैभन्दा ठुलो हिम नदी कुन हो? ठुलो लामटाङ, लामो खुम्बु रहेको थियो। लामटाङ ठुलो रहेको छ। योजनाको सुरुवात हुँदा प्रधानमन्त्री को थियो? टङ्क प्रसाद आचार्य थिए साथीहरू। बोस्टन टी पार्टी कुन घटनासँग अमेरिकी स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 7 मा जनमत सङ्ग्रह सम्बन्धी संविधान कति धारामा व्यवस्था गरिएको छ? धारा 275 रहेको छ साथीहरू। श्री 5बाट नेपाल सरकार कहिले लेख्न थाल्यो? 2063 ज्येष्ठ 5बाट साथीहरू। सेतो धरती कृतिका लेखक को हुन्? अमन न्यौपाने रहेको छ साथीहरू प्रश्न नम्बर 9 मा। त्यसै गरी प्रश्न नम्बर 10 मा सबैभन्दा सानो ग्रह कुन रहेको छ? यो त एकदम सजिलो क्वेसन, बुध ग्रह। दुधको शुद्धता नाप्ने एकाइ कुन रहेको छ? ल्याक्टोमिटर साथीहरू। त्यसै गरी प्रश्न नम्बर 12 मा आइपुग्यो साथीहरू। गोबर ग्यासमा सबैभन्दा बढी कुन ग्यास रहेको हुन्छ? मिथेन CH4 रहेको साथीहरू। बेलायतको रक्तहीन क्रान्ति कहिले भएको थियो? सन् 1688देखि 1679सम्म एक साल रहेको थियो साथीहरू, भएको थियो। त्यस्तै गरी बालखास ताल कुन देशमा पर्दछ भन्ने क्वेसन रहेको छ 14 नम्बरमा, काजिकिस्तान रहेको छ। 15 नम्बर क्वेसनमा दूरबीनको प्रयोगले सबैभन्दा पहिलो अन्तरिक्षलाई हेर्ने वैज्ञानिक कुन हो? ग्यालिलियो ग्यालिली। त्यसै गरी 16 नम्बर क्वेसनमा रहेको साथीहरू सेतो बाघ कृति कसका हुन्? डायमन्ड शमशेर रहेको छ साथीहरू यसको सही उत्तर। त्यसै गरी 17 नम्बर प्रश्नको सही उत्तर तालिका र अनुसन्धान सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संस्था युनाइटेडको संस्था कहिले भयो? स्थापना कहिले भयो? यहाँ हुन्छ स्थापना साथीहरू, यहाँ मिस्टेक भएको छ। यहाँ स्थापना कहिले भयो भन्ने क्वेसन 1665 साथीहरू रहेको छ सही उत्तर। सूर्यमा सबैभन्दा कुन ग्यास हुन्छ? सूर्यमा सबैभन्दा बढी कुन ग्यास हुन्छ साथीहरू? हाइड्रोजन 70%, हिलियम 28 र अन्य 2 रहेको हुन्छ साथीहरू। त्यसै गरी 19 नम्बरको प्रश्नमा युएनले कोदो वर्ष कहिले मनायो? कोदो वर्ष सोधेको साथीहरू सन् 2023 मा, यसभन्दा अघिल्लो 2 वर्ष पहिला। चाँदीको मुद्राको प्रचलन कसले ल्याएको थियो? यो त सजिलो क्वेसन, महेन्द्र मल्ल रहेको छ साथीहरू। विचार गर्नुलाई माटो र अम्लिता पिएचमा नापिन्छ। हिमाली माटो कृषिका लागि उपयुक्त हुन्छ। 1 ठिक 2 बेठिक, यो चाहिँ सही हो, यो चाहिँ बेठिक हो साथीहरू। त्यसै गरी 22 नम्बरको सार्कको जलवायु केन्द्र कुन देशमा रहेको छ? यो त सजिलो रहेको छ, सार्कको जलवायु केन्द्र बङ्गलादेशमा। दिगो विकास लक्ष्य 1 मा के? यो त सबभन्दा गरिबीको अन्त्य रहेको छ साथीहरू। त्यसै गरी 24 नम्बर क्वेसन रहेको छ साथीहरू। यसको रतन्दो कुन भिटामिनले लाग्ने गर्छ? भिटामिन ए कमीले हैन, सकुवा, भिटामिन सी, फुकेनास प्रोटिन हैन, रिकेटर्स भिटामिन डी को कारणले साथीहरू। त्यसै गरी 25 नम्बर क्वेसनमा बज्याङ र जिल्लाको सही क्रम मिलाउनु थियो। लार्के बन्ज्याङ चाहिँ गोर्खामा रहेको छ साथीहरू। पाथिभरा ताप्लेजुङ, कोक्रा बिहार सुर्खेत र मानव भज्याङ सङ्खुवासभा रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 26 मा तलेजु मन्दिर चाहिँ महेन्द्र मल्लले बनाएका हुन् साथीहरू। जानकी मन्दिर महारानी वृषभानु कुमारीले, कृष्ण मन्दिर रिद्धि सिद्धि मल्लको पालामा बनेको रहेको छ साथीहरू। त्यसै गरी 26-27 नम्बर क्वेसनमा रहेको छ, सोह्रौँ योजना अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य कति कति रहेको छन्? सुशासन चाहिँ 10, सामाजिक न्याय 10 र समृद्धि 20वटा रहेका छन् साथीहरू। त्यसै गरी 27वटा प्रश्न हामीसँग उपस्थित भए कलेक्सन भएर आएको थियो सरहरूमाझ, अनि म सरबाट लिएर म तपाईँहरूमाझ भिडियोको मार्फत तपाईँहरूलाई म जानकारी गराएँ। र तपाईँहरूलाई भिडियो मन परेमा एउटा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र च्यानललाई नयाँ हुनुहुन्छ भने मेरो टार्गेट 80 रहेको छ, तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला र तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू र जानकारीमूलक भिडियोहरू तपाईँमाझ सजिलोसँग र छिटो आउँछ। त्यही कारण मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।